नमस्कार सबैजनालाई है। आज चाहिँ अलि फरक खालको भिडियो लिएर यहाँ उपस्थित भएको छु है। अब भिडियो चाहिँ के को विषयमा छ भनेर भन्नु होला भने मेरो कपालको विषयमा हैन। अब मलाई फलो गर्ने हुने आन्बी एकछिन चुप्प लाग न, आन्बी चुप्प लाग छोरो, मैले यहाँ भिडियो बनाउँदैछु है, एउटा छोरी छ क्या। अनि एकछिन पख न, यहाँ बाबाको कपालको विषयमा कुरा गर्नु पऱ्यो के। वेट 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 एकछिन, गाह्रो छ है। अनि यो मलाई फलो गर्नुहुने कतिजनाले चाहिँ मैले कपाल ट्रान्सप्लान्ट गरेको भनेर थाहा छ होइन। मैले दोस्रो पटक ट्रान्सप्लान्ट गरेको हो। पहिलो पटक चाहिँ मैले 2021मा गरेको थिएँ। अनि दोस्रो पटक अस्ति नेपाल जाँदाखेरि अलिकति कपाल पातलो भएको थियो होइन, सायद त्यो नझरेको पार्ट चाहिँ झर्या हो भन्नुभयो डक्टरले, रोपेको चाहिँ झरेको थिएन। अनि त्यो जहाँ जहाँ रोपेको थिएन त्यो चाहिँ अलिकति पातलो भएको थियो। अनि डक्टरले चाहिँ ल सेकेन्ड टाइम गर्नुहोस् न त, त्यहाँ पनि पुरै त्यो रोपेपछि झर्दैन भन्नुभयो। अनि मैले कपाल रोप्या हो 5 महिना अगाडि। म नेपालमा हुँदाखेरि चाहिँ, छोरी एकछिन पख न, नेपालमा हुँदाखेरि चाहिँ अब मैले भिडियोजहरू पनि हालेको थिएँ कपाल ट्रान्सप्लान्ट गरेको, अब गर्न जानुभन्दा अगाडि कतिले हेर्नु पनि भयो होला। अनि म यहाँ आइसके पछाडि अहिले ठ्याक्कै 5.5 महिना जस्तो भयो, कपालको चाहिँ नि रिजल्ट यहाँ तपाईँहरूको अगाडि नै छ होइन। यस्तै छ कपाल। मैले 5 महिनामा केही नभए पनि 3 पटक चाहिँ कपाल काटी पनि सकेँ होइन। अनि यसपटक के भएको छ भने फर्स्ट टाइम र अहिले दोस्रो पटकमा चाहिँ यो अहिले मैले त्यो मिनोक्सिडिल भन्ने एउटा के अरे लिक्विड लगाइरहेको छु, एभ्री डे लगाउँछु एकचोटि होइन। यहाँ अहिले कस्टकोमा पनि पाउँछ, अनि नेपालबाट पनि अलिअलि लिएर आएको थिएँ मैले, तर सस्तो चाहिँ अमेरिकामा सस्तो पर्छ। आन्बी लाइट नबाल, गाह्रो छ यार। अनि त्यो लगाएर यसरी मसाज गर्दाखेरि चाहिँ सुरुको पटकमा है पुरै कपाल आउँथ्यो हातमा होइन, कपाल झर्ने आउने भइरहेको थियो। यसपालि चाहिँ के भएको छ भने मैले त्यो एभ्रिडे लगाइरहेको छु, तर कपाल झरेको चाहिँ मलाई त्यस्तो मैले त्यो फिल गरेर देखाएको छैन भनौँ न, कपाल झरिरहेको छैन। कपाल एकदमै पहिलो पटकभन्दा अहिले चाहिँ अलि आएको छ। तर अर्को कुरा चाहिँ अलिकता चिलाएको हो कि जस्तो चाहिँ भएको छ मलाई पहिलो पटकभन्दा अहिले यो दोस्रो पटक चाहिँ अलिकता चिलाएको हो कि जस्तो चाहिँ मलाई लागेको छ अलिक बढी होइन। त्यो बाहेक चाहिँ रिजल्टको हिसाबले 5 महिना 5.5 महिनाको रिजल्ट यही नै हो। मलाई अहिले एकदमै त्यो इनबक्समा कति धेरै लेख्नुहुन्छ होइन, कपाल तपाईँ रोप्नु भएको थियो कस्तो भइरहेछ, रिकमेन्ड गर्नु चाहिँ गर्नुहुन्न भनेर मलाई कति आइरहेको हुन्छ कि 5-7 जनाले मलाई सोधि नै सक्नुभयो होइन, नेपालमा कहाँ के भनेर। अनि मैले यो भिडियो बनाउँछु भनेको थिएँ। अब आज चाहिँ ठ्याक्कै यो शनिबार पनि पऱ्यो, अब अलिकति यहाँ बच्चा छ, डिस्टर्ब त छ होइन। खैर अब यो कपालको रिजल्ट यही नै हो। मैले चाहिँ काठमाडौँमा आवरण हेयर एन्ड स्किन क्लिनिकमा दरबारमार्गमा चाहिँ गरे हो। त्यहाँ डक्टर रूपक हुनुहुन्छ, मैले उहाँलाई यो भिडियो मेन्सन पनि गर्छु। अनि त्यसपछि अब डक्टर साहबलाई तपाईँहरू नेपालमा जानुभएको छ भने त्यहाँ गएर रोक्नुभयो भने चाहिँ हाइली रिकमेन्डेड। मैले दोस्रो पटक गरे हो। उहाँहरूले तपाईँलाई मजाले काउन्सिलिङ गर्नुहुन्छ, एकदमै राम्रो चाहिँ त्यहाँ फेसिलिटिजहरू सबै कुराहरू एकदमै राम्रो छ, सहज रूपमा हुन्छ। कपाल तपाईँलाई रोप्नु मन छ होइन, के गर्ने होला भनेर सोचिरहनु भएको छ भने अब रोप्नुभयो हुन्छ, के छ र होइन। त्यस्तो धेरै त्यो साइड इफेक्टहरू पनि मैले त्यस्तो अहिलेसम्म केही त्यस्तो फिल गरेको छैन। दोस्रो पटक मैले भन्ने हालेँ होइन। अनि अरू त के भन्ने, अब कपाल हुँदा र नहुँदा चाहिँ फरक पर्छ। अब यहाँ एउटा फोटो चाहिँ मैले यहाँ राखिदिन्छु स्क्रिनमा, एउटा मेरो पुरानो कपाल नहुँदाखेरिको फोटो र अहिले मेरो कपाल भइसकेपछिको मान्छे हेर्दाखेरि चाहिँ फरक त देखिन्छ। कतिलाई यो अब नेसेसिटी गर्नै पर्ने भन्ने विषय होइन, यो सोखको आफ्नो इच्छाको विषय हो, पैसा पनि हुनु पर्यो होइन, यो त एक्स्ट्रा अतिरिक्त पैसा हुनु पर्यो कपाल रोप्नलाई होइन। अनि त्यस्तो सबै कुराहरू तपाईँहरूलाई छ, इच्छा छ भने चाहिँ कपाल रोप्नुभयो भने चाहिँ केही फरक पर्दैन, राम्रै देखिन्छ, कन्फिडेन्ट पनि अलिकता फरक हुन्छ जस्तो लाग्छ मेरो आफ्नो अनुभव चाहिँ होइन। कपाल नहुँदा र हुँदाकोमा धेरै फरक पर्छ। म पहिला क्याप लाएर मात्रै हुन्थेँ धेरै, मेरो एकदम यङ एजबाट कपाल झर्या हो कि, अनि 21सम्म त मैले कपालै लगाएर के अरे ह्याटै लगाएर हिँडेर हुन्थेँ होइन। 21 पछाडि चाहिँ मैले छोड्या हो है। अहिले चाहिँ अब कपाल भएर म जे होस् खुसी नै छु। अब यस पछाडि चाहिँ म ट्रान्सप्लान्ट चाहिँ गर्दिनँ, यो दोस्रो पटक चाहिँ मेरो लास्ट हो होइन। तपाईँहरूलाई केही यस सम्बन्धमा बुझ्नु छ भने चाहिँ मलाई यहाँ कन्ट्याक्ट गर्नुभयो पनि हुन्छ, नभए हाम्रो डक्टर रूपकको टिकटक ऊ पनि छ, मैले यहाँ मेन्सन पनि गरिदिन्छु, उहाँलाई फलो गरेर उहाँलाई सोध्नुभयो पनि हुन्छ। धन्यवाद, नमस्ते।